कलकत्ता बम्बई घुमिसके जम्मै, बाँकी रह्यो भोटको फुलिया बुढालाई लिन आउँदैन।
बिल राख्नु पछि हराएर।
त्यो मुला बिल हराएर केही हुँदैन। ड्याम घुम्ने कुर्सीमा बसेर नेता हुन पापो, मजाले खाना कमाउनलाई अब दिनभरि काम गऱ्यो भने 12 पैसा पाइन्थ्यो, 2 दिन जानु पर्थ्यो।
ए 2 दिनमा चाहिँ एक सुगा हुने।
2 दिनमा। ए बागमती धाउन घोसे यता आउन अङ्ग्रेजैको देशतिर।
त्यतिखेर केटीहरूको त लर्को लाग्थ्यो होला,
अब त्यो त कृष्ण भगवान्का त 16,108वटी कृष्ण भगवान्का रोप्न जाँदा हिलो छ्यापा छ्याप गरेर गीत दोहोरी गीत गाएको गायिका एकापट्टिबाट महिलाहरूले भन्ने, एकापट्टिबाट टाढातिर केटी मान्छेहरू हुन्थ्यो, अनि उनीहरूले उहाँबाट गीत गाउने, हामी यहाँबाट गाउने।
एकापट्टिबाट पुरुषहरूले। ए टाढा टाढाबाट।
धनबक्से हो बेर हुने नगाई काकुलो लायो जलगरी भक्त भने दुःख तपाईँको के हुन्छ भने दुःख सधैँभरि टिक्छ, सुख त क्षणिकभरको हो नि। म चाहिँ अलिक पोलिस लाउने ठ्याक्क चाहिँ गाडीबाट बसबाट ओर्ले सबैलाई बराबर देख्नुपर्छ तपाईँ हामीले। यो धनीलाई सेवा गर्ने, गरिबलाई सेवा गर्ने बनाएर त्यसलाई मस्याइलो रन्ना लाए जस्तो पारेर अनि त्यसमा चाहिँ अँगार दलेर ग घ ङ च छ ज झ य ट ठ ड ढ अ 7 8 9 8 11 12 30 40 50 70।
ए उहाँ हुनुहुन्छ पकुवाल बाजे।
इन्द्र महाराजको लै सवारी भयो अङ्ग्रेजैको देशतिर।
योभन्दा अगाडि मैले उहाँको भिडियो लिएर मेरो YouTube channel Mongolian boy vlog नेपालमा हालिदिएको थिएँ।
ए बागमती धाउन घोसे यता आउन अङ्ग्रेजैको देशतिर।
त्यो भिडियो सबैजनाले मन पराइदिनु भयो। फेरि आज बाजेसँगको धेरै रमाइलो कुराकानीदेखि दुःखको कुराहरू लिएर आएको छु।
बागमती धाउने सानो माया लाउने, सानो माया लाउने कोही त छौ कि यस्तै र।
यो भिडियोलाई पनि पहिलेको भिडियोलाई जसरी नै माया गरिदिनुहोला। यो भिडियोमा छुटेका कुराहरू फेरि अर्को भिडियो बनाउन आउनु भनी बाँकी कुराहरू त्यतिखेर भन्छु भन्नुभएको छ।
कवासेरुली दिदी बहिनी दुई त कोही त छौ कि यस्तै र।
उहाँले फेरि केही दिनपछि अर्को भिडियो खिच्न आउनु भनी आग्रह पनि गर्नुभएको छ।
इन्द्र महाराजको लै सवारी भयो अङ्ग्रेजैको देशतिर।
वास्तवमा उहाँलाई भन्नै पर्दा उहाँ क्यामेराको अगाडि बस्न धेरै मन पराउनुहुन्छ। उहाँ अहिले 93 वर्षको हुनुभयो, तर उहाँमा जोस जाँगर भने उत्तिकै छ।
ए बागमती धाउन घोसे यता आउन अङ्ग्रेजैको देशतिर।
उहाँ अहिले पनि घरमा बुढाबुढी मात्रै हुनुहुन्छ, तर खेतीपाती लगाउन भने छोड्नु भएको छैन।
बागमती धाउने सानो माया लाउने, सानो माया लाउने कोही त छौ कि यस्तै र।
यो जुन मैले ब्याकग्राउन्डमा राखेको छु एउटा गीत असारे, यो गीत उहाँले नै गाउनुभएको हो।
कवासेरुली दिदी बहिनी दुई त कोही त छौ कि यस्तै र।
उहाँले गीतदेखि हरेक कुरासम्मको यहाँ कुराहरू छ, तपाईँहरू पनि रमाइलो गर्नुहोला सुनेर। मैले अस्ति एउटा यस्तै भिडियो खिचेर हालिदिइराखेको थिएँ, खुब मन परायो मान्छेहरूले।
हो
मान्छे हेर्दा बुढो 100 110 वर्षको जस्तो देखिन्छ र पनि कति तगडा हुनुहुँदो रहेछ भन्दै थियो मान्छेहरूले। कति वर्ष हुनुभयो तपाईँ चाहिँ?
म अहिले 93मा धेरै भएको छैन।
आमामा 93। 93मा नि बारीसारी खन्ने, आलु सालु रोप्ने सबै गर्नुहुन्छ है?
आउँदैन खै, लिन आउँदैन, यत्तिको मैले फुलिया बुढालाई लिन आउँदैन।
बिल राख्नु पछि हराएर।
त्यो मुला बिल हराएर केही हुँदैन नि।
माथि ठाउँ खाली छैन होला, अनि के लिन आउँथ्यो त?
हो त्यही हो पक्का, एक नम्बर चाहिँ कुरै त्यही हो। उहाँ खाली भएको छैन। तमुजी बुढाले कति पाप गरिरहेछस् त्यो तिमी भोगिसक्नु भनेर माथिबाट चाहिँ लेखिराखेको छ। लेखिराखेको छ।
अनि यत्रो सानो आँगनको उसमा नि यति आलु भएछ है,
यति होइन, तपाईँको यो फल्दिया भएदेखि त यहाँ त 5 पाथी आलु निस्कन्थ्यो नि।
यत्रो पाटामा पनि है। पहिला फलाउनु भयो होला सायद 5 बाती यो अगाडि चाहिँ को वर्ष।
5 एउटा बोटमा अब यस्तै यस्तै 10-12 दाना फल्छ नि फल्दिया वर्ष त। एउटा बोटमा 10-12 दाना फल्छ।
आलु पनि ठुल्ठुलो रहेछ नि।
ल ल ल ल ल।
बाँदर कतिको आउँछ यता अहिले?
अस्ति नै खतम पारिदिइहाल्यो नि। कति हिजो आज खाने बेला भएको थियो यहाँ, कति मकै 2-3 भारी ढोड निकालेर लगिसक्यो। मनकरले खाएको बजाइ 81।
कति वर्ष हुनुभयो त उहाँ चाहिँ?
81 81 93।
मभन्दा ऊ एक महिना जेठो।
एक महिना तपाईँ 81 भनेपछि त धेरै जेठो नि, एकै वर्षको जेठो हो नि। उहाँ 93 रे अनि तपाईँ 81।
के हुन्थ्यो होइन, म जे असारको ऊ जेठको
एक महिनाको मात्रै तलमाथि हो।
एक महिना अलिकति हो
त्यो नागरिकतामा चाहिँ तलमाथि गरेर बनाएको होला पहिला बनाउँदाखेरि।
होइन बनाएको।
त्यसो भए बाजेले झुट बोल्नुभयो।
तिमी जानु नि, म एक सालको हो, कति वर्ष आइसक्यो गर्नुहोस् न।
हाम्रो पकुवाल बाजे सँग खुर्सानीमा किरा नलाग्नको लागि एउटा आइडिया रहेछ। खुर्सानीको फेदफेदमा तितेपाती काटेर राखिदिनु भएको छ।
पानी आइरहेछ दाजु हाम्रो।
कति चलाक हुनुहुँदो रहेछ त।
इङ्ग्लिस पनि आउँदछ तपाईँलाई त। 72 भन्नुभयो।
72मा आएको म यहाँ।
72।
72मा आएको।
तपाईँ कति पढ्नुभएको बाजे?
हजुर, एक क्लास चाहिँ टन्नै पढ्या, त्यही पनि घरमै गोठा यसो झिक्रा बालेर।
कति पढ्नुभएको? ए के अनि
हाम्रो पाला स्कुल कहीँ थिएन।
लेख्ने सेक्ने कता के हुन्थ्यो?
हजुर, त्यो बाजेहरूले अलिअलि सिकाउँथे।
लेख्ने सेक्ने के कता हुन्थ्यो?
कापी कलम पाइन्थ्यो कि बाको पालोमा?
उनीहरूले पनि स्कुल त नपढेको, घरमै अलिअलि पढेको। उनीहरूले सिकाउँथे नि हामी छोरानातिलाई, हाम्रो बाबुबाजेहरूले।
होइन क्या, बाको पालोमा कापी कलम पाइन्थ्यो कि भनेको।
कहाँ कहाँ पाउनु कापी कलम क्या हो, स्कुल क्या हो, हाम्रो पालामा थाहै छैन।
केले लेखिन्थ्यो अनि त्यतिखेर? कोइलाले?
कोइला भन्दा नि एउटा खरी पाउँछ नि, खरी पाउँछ।
खरी, अँ खरी, ढुङ्गाको खरी।
अनि काठको चाहिँ एउटा फल्याक बनाएर बिँड बनाएर त्यसलाई मस्याइलो रन्ना लाए जस्तो पारेर अनि त्यसमा चाहिँ अँगार दलेर कालो पारेर अनि खरीले लेख्थ्यौँ।
लैजा लैजा ल। सरोज चाहिँ कहाँ गयो त?
खरीको अक्षर चाहिँ सेतो हुने, अनि त्यसलाई कालो पारेर पढ्थ्यौँ अलिअलि। एक क्लास चाहिँ पढेँ मैले, त्यति हो।
एक क्लास चाहिँ पढ्नुभयो।
एक क्लास त्यही पनि घरमै पढ्या।
इङ्ग्लिस फटकटङ एक क्लास पढ्दा इङ्ग्लिस फटकटङ आयो है बाजे।
स्कुल पढ्या भए त
एबिसिडी आउँछ होला बाजेलाई?
हजुर आउँछ आउँछ।
एबिसिडी ल भन्नु त।
अब जाने भए पो भन्नु।
ल फेरि आउँछ भन्नुहुन्छ नि। क ख चाहिँ आउँछ होला बरु,
बिर्सिनु भएको छ
हजुर, क ख चाहिँ आउँछ।
क ख चाहिँ ल भन्नु त क ख
क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ अ त थ द ध न प फ ब भ म ए र ल ओ स ख स ह इ ज्ञ त र छ।
आउने रहेछ त नि बाजेलाई, हामीलाई आउँदैन बरु।
सबै भन्छु नि, 1 2 3 4 5 6 7 8 9 8 11 12 13 14 50
ए 89 100
100 सम्म चाहिँ आउँछ क्या।
100सम्म त भन्नुभयो त नि बाजेले।
अझ 100सम्म आउँछ परेलाई।
हो त्यही त 100सम्म भन्नुभयो त नि।
100सम्म चाहिँ आउँछ। अहिले चाहिँ जिब्रो लटपटिन्छ क्या, अब त बोली नै आइपुग्दैन, बोली नै आइपुग्दैन।
40 50 60 70 80 90 20।
अब त अब बुढो भएर उमेर सकिएर अब बोली नै आउँदैन। खनेर हलो जोतेर खेती किसान गरेर मान्छे ठुलो हुँदै गइन्छ। कहिले कहिले ऱ्याम ड्याम घुम्ने कुर्सीमा बसेर नेता हुन पाए पो मजाले खान पाइन्छ।
त्यो बेला बुद्धि लाउनु भएन बाजे।
तपाईँको पसलमा कसरी खान्छ कङ्ग्रेस पार्टीले? त्यस्तो
बाजेले फेरि काङ्ग्रेस पार्टीले।
कङ्ग्रेस रे।
घुम्ने कुर्सीमा बस्न पाए पो के गर्नु तर घुम्ने कुर्सीमा बस्नेलाई पनि सुख शान्ति छैन।
हामी खेती कृषकलाई नै राम्रो छ नि बा।
हामीलाई आनन्द छ।
दिनभरि कमाउँछौँ, बेलुका खान्छौँ,
हामीलाई दिनभरि काम गऱ्यो मजाले निन्द्रा लाग्छ। धन हुनेलाई निन्द्रा लाग्दैन, लाग्दैन।
हो त बाजे, तपाईँले धन कमाउनु भएको थियो अनि पो यस्तो
धन हुनेलाई निन्द्रा लाग्दैन।
झन् तपाईँहरू जस्तो मान्छेसँग पो टन्नै धन हुन्छ भन्छन् त मान्छेहरूले।
हामीसित अब अघिका जमानामा एक सुकामा बनी गरेर खान्थ्यौँ, अहिले चाहिँ जे होस् सरकारले मजाले पालिरहेछ नि त हामीलाई।
भत्ता दिएर है बा।
अहिले सरकारले मजाले पालिरहेछ, मजाले मजाले।
सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँले? राम्रो गरेको छ कि छैन त्यो भत्ता दिएर?
सरकारलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ हामी, आशीर्वाद दिन चाहन्छौँ। जे होस् अपाङ्ग
भोलिको पालोमा अलि भत्ता बढाइदिनु भनेको।
त्यो परेको छैन, जति दियो त्यति सन्तोष मान्नुपर्छ।
होइन, बढाइ त राम्रो नि अझ।
जति हजुर 12,000 आउँछ 4 महिनामा, 4 महिनामा
कति आउँछ अहिले चाहिँ? कति आउँछ? 12,000, 12 दुना 24,000 त अनि दुईजनाको तपाईँ र बजैको गरी आउनु रहेछ त।
आउँछ आउँछ,
पुग्छ बाह्र आमालाई खानुलाई है बा।
पुग्छ।
पुग्न त यो बारी खेती किसानी नै पुगिहाल्छ नि, त्यो पैसा त उहाँको बैङ्कमा बस्छ नि।
खेती किसिम त खोइ यहाँ त के भुत्रो खाए त हो नि, यहाँको खेती किसिमले खान त उयो हो, त्यही हो।
यो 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 भुत्रो भने चाहिँ के हो?
भुत्रो भने भुत्ला।
होइन, भुत्रो हामीलाई थाहा हुँदैन नि त पुरानो अब यो कुराहरू।
यहाँ त्यो यस्तै यस्तै खेती गरेर पनि यहाँ खानु पुग्छ।
आलु लायो हुँदै हुँदैन पायो है।
अहिले 1000 रुपियाँ लिएर चाहिँ पसलमा गयो भने यति हत्केलामा एउटा पोलिथिनमा यति आउँछ।
पोलिथिनमा के आउँछ बाजे?
अनि यस्ता यस्ता जमानामा चाहिँ यहाँ खेती यस्तो खेती गरे भरले हो।
सामान
उता गाउँमा बस्दा त हाम्रो त टन्न टन्न थियो नि खेती त, उता त खान लाउन पुग्थ्यो नि त।
अनि तपाईँको त्यो भत्ता आउँछ 24,000 बजै र तपाईँको गरेर, अनि अब छोराले नि यसो हेरिहाल्छ यहाँनिर रासन पानी यताउता।
आमाको उसेल चलाउँछ, आमालाई
तपाईँ यहाँ खेतीपाती गर्नु भइहाल्छ, अनि तपाईँको पैसा त चोखो बच्यो नि।
चोखो त उयो हो, बच्यो चोखो त कसरी अनि खानु परेन, लाउनु परेन, दबाई मुलो चाहिएन।
अनि
कति त्यो मुजी छोराले चाहिँ यति दिएका भरले चाहिँ हुन्छ।
त्यसो भन्नु हुँदैन, हेरिरहेछ त उहाँले।
छोराको बारेमा दुई तीन शब्द भनिदिनु न त ल,
आमाको उतै छोराकै नाममा छ, अब आमा जान सक्दैन, उसैले निकाल्छ, उतै चलाउँछ सफा कुरा मेरा।
यता सामान ल्याइदिइहाल्छ नि, सामान ल्याइदिनुहुन्छ।
सामान दिन्छ, दुख बिमार यता त्यता सामानहरू दिन्छ। अनि मेरोले यता त्यता दबाई मुलो खान लाउन दुःख दुःख सुख पुग्छ।
अनि कति सुका माना घिउ खानुभयो त पहिला फर्स्टमा?
पहिला चाहिँ हामीले चाहिँ सुका मानु भेट्टाएको हो घिउ, सुका मानु। तर एक सुका कमाउनलाई अब दिनभरि काम गऱ्यो भने 12 पैसा पाइन्थ्यो, 2 दिन जानु पर्थ्यो।
ए 2 दिनमा चाहिँ एक सुका हुने, 24 पैसाको एक सुका हो,
2 दिनमा एक सुका हुने, एक सुका 24
25 पैसाको एक सुका नि, 25 पैसाको चाहिँ एक सुका,
25 25 50 पैसाको चाहिँ एक सुका नि।
एक मोहर 50 पैसा।
ए अँ हो त।
दुई सुकाको 50 पैसा,
किन त्यस्तोमा चक्लेट किनेर खाएको हामीलाई पनि थाहा छ।
दुई सुका हालेपछि दुई मोहर भएपछि 1 रुपियाँ।
दुई मोहर भएपछि चार सुका भएपछि 1 रुपियाँ।
भनेपछि सुका माना घिउ खानुभयो।
सुकामानु घिउ चाहिँ खायौँ खान चाहिँ त्यतिखेर त अब एक सुका कमाउनलाई फेरि 2 दिन काम गर्नु पर्थ्यो, 2 दिन 12 पैसा।
अनि तपाईँलाई फेरि क ख सबै आउनु रहेछ। तपाईँ त्यो पढ्ने बेलामा चाहिँ कति उमेरको हुनुहुन्थ्यो? त्यो एक क्लासमा पढ्नुभयो भन्यो,
पढ्ने बेलामा चाहिँ त्यस्तै 10-12 वर्षमा।
10-12 वर्ष हुने बेलामा एक क्लासमा पढ्नुहुन्थ्यो। अनि किन छोड्नुभयो त एक क्लास पढेर?
अनि अब कसले पढाउने र?
ए त्यहाँ पढ्ने एक क्लास मात्रै हो।
त्यति क ख पढेपछि अरू पढ्न कसले पढाउने र? त्यतिखेर अब टिचरहरू गाउँमा हुँदैन थियो, स्कुल कहीँ गाउँमा हुँदैन थियो, पढाउने कसले र?
तपाईँलाई चिठी सिठी त सबै पढ्न आउँछ है?
त्यो भएर पो त।
चिठी सिठी त पढ्न आउँछ है तपाईँलाई त?
हजुर
चिठीहरू पढ्न आउँछ है?
रामायण पढ्नुहुन्छ?
आउँछ सबै, यो छापाहरू सबै पढ्छु,
रामायणहरू नि पढ्नुहुन्छ?
हेर्नु त बा यहाँ आलुको।
सबै पढ्छु, सबै पढ्छु।
ल रामायणको एउटा कथा सुनाउनु न त, छोटो खालको एउटा कथा, मिठो छोटो मिठो रमाइलो खालको।
हजुर।
सुन्नेलाई नि।
हे विष्णु करुणा निधान हर घडी लक्ष्मीसँगै मालिने जन हरिभक्त मुख्यहरूका सन्ताप सब नसाने शिरमा शशि लाउने मृग लिने तीन नेत्रले शोभिने हे मेरो अनन्त सेवक म हुँ ज्ञान बक्स्यो बेर हुने नङ्गैका कुललाई उज्जवल गरी भक्त उपर प्रेम
त्यो हात चाहिँ तल गर्नु न, मुख छेकियो तपाईँको।
बाजेर मुख देखाउनु
धरी कसैको पनि गर्व नसुन गयो जसका प्रभावले गरी प्रभाव यस्तो जाने जगत जननीका चरणमा मनैले शिर राखे गुरुपति परे शरणमा। हे दुर्गा सब देवताकी जननी हे आदिशक्ति माता पाउ पर्छु मलाई सिद्धि दिनुहोस् सेवक म जाउँ कता। दुखित भई जगदम्बीका चरणमा ध्यान गर्दछन् जो यहाँ पापको मुक्त भएर भक्तहरू त्यही पुग्छन् परमधाममा। गाई धाप बिखे गिरुनेति भनी सज्जन जाउँ भेद गरी भेट्छन् सोधितले त भक्त दुःखमा प्रलाप उचार्छिन् गरी प्रभाव यस्तो जानी जगत जननीका चरणमा मनैले शिर राखी गुरुपति परे झट चरणमा। हरि ओम तत्सत ओम तत्सत ओम तत्सत ओम श्री ओम। त्यति हो।
यति हो है।
अब अरू केही भर्न इच्छा छ त्यहाँ?
अब तपाईँको एउटा कहानी सुनाउनुहोस्। तपाईँ त कता इन्डियातिर नि कता कता जानुभयो भने होइन, पहिला कलकत्ता सलकत्ता यताउता कुन ठाउँ जानुभयो अरे?
यता आसाम गयौँ, फुन्चिलिङ भटाङ गयौँ, थिम्मू भटाङ गयौँ, वाङ्दी भटाङ गयौँ, जम्मा 12 भटाङ त्यता घुम्यौँ। यता अनि आसाम, कालचिनी, यता सम्पूर्ण, अनि दिल्ली, बम्बई, कलकत्ता, कलकत्ता बम्बई घुमिसके जम्मै, बाँकी रह्यो भोटको चिन।
ल हेर्नुहोस् नि, यस्तो मिठो गीत गाउनु रहेछ।
ए माया तिमीले न त सम्झे पनि मै सम्झन्छु दिनको दिन।
असारे गीत त बाजेले।
अरू एक दुईवटा यसो गाउनु न हो त्यस्तै, अरू एक दुईवटा गाउनु न, मिठो खालको रहेछ क्या।
हजुर। इन्द्र महाराजको लै सवारी भयो अङ्ग्रेजैको देशतिर, ए बागमती धाउन घोसे यता आउन अङ्ग्रेजैको देशतिर। बागमती धाउने सानो माया लाउने, सानो माया लाउने कोही त छौ कि यस्तै र। कवासे रुई दिदी बहिनी दुई त कोही त छौ कि यस्तै र।
हरि है।
भनेपछि पहिला मेलापात पनि खुब हिँड्नुहुन्थ्यो क्या हो तपाईँ?
हिँडिन्थ्यो त अनि।
मेलापातमा हिँडेर खुब गीत गाएर हिँड्नुभयो जस्तो लाग्यो हो।
असारे गीत गाएर पुरै लिएर हिँड्नुहुन्थ्यो होला नि।
असारे गीत खुब गाउनुभयो त्यतिखेर
खुब गाउँथ्यौँ नि। अब धान रोप्न जाँदा हिलो छ्यापा छ्याप गरेर गीत, दोहोरी गीत गाएको गायिका एकापट्टिबाट महिलाहरूले भन्ने, एकापट्टिबाट पुरुषले, एकापट्टिबाट महिलाले,
एकापट्टिबाट पुरुषहरूले।
बाजे कति वर्ष लभ परेर यसरी बिहे भयो हजुर त लाउनु।
त्यस्तै गर्थ्यौँ।
अनि के बजैलाई पनि गीत गाएरै तपाईँले लिएर आउनुभयो क्या हो?
हजुर
बजैलाई बिहे गरेर ल्याउँदाखेरि
होइन, त्यो त अब माघी बिहा गरे, माघी बिहा गरे।
माघी विवाह त्यतिखेर केटी त लाइन लाग्थ्यो होला तपाईँको उमेरमा क्या?
हजुर
उमेरमा जसो तपाईँले यसरी गीत गाएर गाउँदै त्यो मेलोतिर हिँड्नुहुन्थ्यो नि, त्यतिखेर केटीहरूको त लर्को लाग्थ्यो होला
अब त्यो त कृष्ण भगवान्का त 16,108वटी कृष्ण भगवान्का श्रीमती।
तपाईँको त्यतिखेर?
हाम्रो त हामी चाहिँ के भने एक नारी ब्रह्मचारी बनिया छ। हामी चाहिँ एउटा नारीदेखि हामी दोस्रो नारीमा अहिलेसम्म हामी त्यसमा छैनौँ, हामी छैनौँ।
होइन भनेको तपाईँ पो छैन भन्नुभयो त, केटीहरू त पछि लागेको थियो कि भन्न खोजेको क्या?
त्यो त अब
अब तपाईँ यस्तो चटपटे खालको मजाले मिठो मिठो गीत गाइदिने,
त्यो त अब तपाईँको वन जङ्गल अब घाँस त्यो त अब वन जङ्गल घाँस दाउरा यता त्यता गर्दाखेरि त गफ गर्ने, गीत गाउने त त्यो त स्वाभाविक कुरा हो नि त।
केटीहरूलाई मक्ख बनाउने यसो गीतले नै। ए वनमा गीत गाउने घाँस दाउरा पनि।
घाँस दाउरा वनपात जाँदाखेरि अब यस्तै ठाउँमा चाहिँ अब पुरुष मान्छे बसिया छ भने यो माथि डाँडातिर केटी मान्छेहरू हुन्थ्यो, अनि उनीहरूले उहाँबाट गीत गाउने, हामी यहाँबाट गाउने, टाढा टाढाबाट ठुलै स्वरले।
ए टाढा टाढाबाट ठुलै स्वरले गाउनु पऱ्यो त्यतिखेर त। उमेरमा स्वर पनि ठुलै निस्किँदैन तपाईँको त्यतिखेर त।
फेरि जोडी जोडी हुन्थ्यो नि त, केटीपट्टि पनि जोडी हुन्छ, केटा मान्छेपट्टि पनि जोडी जोडी भएर।
अनि त्यस्तो जित हार चाहिँ हुँदैन थियो त्यसमा
त्यसमा अब जित हार भए पनि अब के भने अब जित हार भए पनि अब त्यो गीत गाउँदैमा चाहिँ त्यो अर्का छोरी बुहारी अर्का बुढी ल्याउने कुरा आउँदैन थियो, केही आउँदैन थियो। त्यो त के भने त्यो त एउटा वनमा मनोरञ्जन हाँसी खुसीको लागि गफ गर्ने घाँस दाउरामा जाँदा त्यो त त्यो पो त।
रमाइलोको लागि।
ल लामो समय भयो बुढी छोडे म गाउँ।
अनि धेरै तपाईँ धेरै रमाइलो कुरा गर्नुभयो। अनि तपाईँ यो उमेरसम्ममा सबभन्दा धेरै दुःख पाउनु चाहिँ भयो कि भएन? एकदम दुःख पायो क्या त्यतिखेर, दुःखले एकदम तपाईँ भौतारेर हिँड्नु भएको चाहिँ त्यस्तो क्षण छ कि छैन?
दुःख छैन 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 छैन। त्यो के भने दुःख तपाईँको के हुन्छ भने दुःख सधैँभरि टिक्छ, सुख त क्षणिकभरको हो नि त। एक दिन सुख भयो भने एक महिना दुःख हुन्छ, दुःख सधैँ टिक्छ। दुःख भयो भनेर आत्तिनु हुँदैन, सुख भयो भनेर मातिनु हुँदैन नि त।
बाजेलाई त्यस्तो कुरा थाहा छैन
ए मलाई सुख छ आनन्द छ भनेर चाहिँ म हाँसी खुसी हुनु हुँदैन क्या। सुख त सुख धेरै दिन टिक्दैन नि त। सबैलाई ठुल्ठुलो गुरुहरूलाई सोध्नुहोस् हजुरले, सुख धेरै दिन टिक्दैन, दुःख सधैँ टिकिरहेको छ नि त। तपाईँ हामी अब
फेरि दुःख नआए सुख आउँदैन है बा।
अनि त्यो इन्डियातिर तपाईँ धेरै ठाउँ घुम्नु भयो अनि त्यहाँ चाहिँ खास काम चाहिँ के के काम गर्नुभयो त्यता?
काम त त्यता त हामीले त अब ढाँट्ने कुरा आएन, हाम्रो अब पढाइ थिएन, जागिर पढाइ थिएन, जागिर थिएन, सिप थिएन।
पहिला
हामी जता गए पनि यस्तै कुल्ली काम, सबै कुल्ली काम भनेको यस्तै अब गिटी बोक्ने, ढुङ्गा बोक्ने, माटो बोक्ने, काठ बोक्ने, जे परी आउँछ त्यही बोक्ने।
कुली काम भनेको यसो ढुङ्गा सुङ्गा फुटाउने।
अब बजार बजारमा बस्दाखेरि अब ठुल्ठुलो ग्यासहरू पेसेन्जरहरू आउँछ, तिनीहरूलाई चाहिँ अब मैले चाहिँ त्यस्तो गरिनँ, अरू साथीहरू गर्थ्यो, म चाहिँ अलिक पोलिस लाउने, ठ्याक्क चाहिँ गाडीबाट बसबाट ओर्लिएपछि ठुल्ठुलो मान्छे पहिल्याएर चाहिँ होटेल होटेलमा लगिदिएपछि तिनीहरूले
तपाईँ मेन इन्चार्ज जस्तो अरूको, अरू कामदारको।
उनीहरूलाई चाहिँ पोलिसी लाएर ल ल हजुरहरू फलानु होटेल चाहिँ यस्तो राम्रो छ, यस्तो खानपिन सुत्नलाई यति राम्रो छ भनेर चाहिँ तिनीहरूलाई फुरुक्क पारेर चाहिँ होटेल होटेलमा लगिदिएपछि उता होटेलवालाले बक्सिस दिन्छ अलिअलि, तिनीहरूले भारी बोकेर लगेको तिनीहरूले दिन्छ। अनि फेरि अब कुन कुन दिन तिनीहरू कति दिन त्यहाँ बसेर फेरि गाडीमा हाल्छ, फेरि त्यो सामान ल्यायो गाडीमा हालिदियो। त्यसै त्यसै गर्थेँ म चाहिँ बढी। म चाहिँ यस्तो बाहिरको ढुङ्गा माटो यस्तो हाबीजाबी गरिनँ, खालि त्यस्तै अब
त्यस्तै।
त्यस्तै बस पार्कमा चाहिँ बस्यो। अनि चाहिँ अब ग्यासहरू आउँछ टन्नै बाहिरको, अनि त्यस्तैको चाहिँ सुटकेसहरू सानो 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 यसरी चाहिँ धेरै जम्मा पाऱ्यो, लग्यो होटेल होटेलमा राखिदियो। त्यस्तै त्यस्तै कार्यक्रम थियो है प्रभु।
अनि त्यो तपाईँलाई त यहाँ मैले यो युट्युबमा हेरिसकेपछि त सबैले हेरेर के के भन्नुहुन्छ, ओहो यो बाजे त यस्तो यस्तो रहेछ भनेर भन्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ त तपाईँ,
आलु त दिन्थे।
उहाँहरूलाई
तपाईँको भिडियो हेर्नेहरूलाई?
धेरै धेरै धन्यवाद दिन्छु। उहाँहरूलाई सदा सर्वदा सुख होस्, ईश्वर परमात्माले चाहिँ रक्षा गरून्, दुःख बिमार नलागोस्, धन सम्पत्ति होस्, त्यस्तै आशीर्वाद दिनुपर्छ। त्यो के कसैलाई तपाईँ हामी सानो ठुलोको कुरा छैन, पशु प्राणी जति हात्तीदेखि लिएर कमिलोसम्मको पनि प्राण एउटै हो, सबैलाई बराबर देख्नुपर्छ तपाईँ हामीले।
बुढो मान्छेको आशीर्वाद लागोस्।
यो धनीलाई सेवा गर्ने, गरिबलाई हेला गर्नु हुँदैन, ठुलो धर्म त्यो। सकिन्छ भने गरिबलाई चाहिँ खान टन्न दिने, त्यसलाई चाहिँ मिठो वचन गर्ने। धनिको त धन धेरै छँदैछ नि, धनिको त धनै छँदैछ नि, गरिबलाई चाहिँ तपाईँ हामीले सेवा गऱ्यौँ भने तपाईँ हामीलाई एकदम पुण्य धर्म हुन्छ, धर्म हुन्छ।
एउटाले त्यत्तिको फलेको छ।
एउटा भोको मान्छे आयो भने त्यसलाई भोकालाई टन्न तपाईँले खान दिनुभयो भने त्यसले धेरै आशीर्वाद दिन्छ, धेरै राम्रो हुन्छ। धनीलाई खान दिएर के, धनीलाई चाहिँ 84 व्यञ्जन चाहिँ मजाले खाने मान्छे आफ्नो घरमा, तपाईँ हामीले यति चाहिँ ढिँडो र गुन्द्रुक दिएर त्यसले आशीर्वाद दिँदैन ठुला मान्छेले। गरिबलाई टन्न साग र ढिँडो खानिदिनुहोस्, त्यसले धेरै आशीर्वाद दिएर जान्छ।
अनि आशीर्वाद लाग्छ त बाजे त्यो गरिबले दिएको?
बुझ्नुभयो त? किन लाग्दैन, लागिहाल्छ
लाग्छ उहाँले दिएको त।
लाग्छ भोकामा खानु पाएपछि।
त यहाँ आलु फल्या थियो, कोदो फलेन त आलु नै फल्यो।
लौ मर्यो।
अनि
धर्म रोप्या ठाउँमा धर्मै फल्छ।
खाइदेऊ।
धर्मको बिरुवा रोप्नुपर्छ, अनि त्यो बिरुवालाई गोडगाड गरेर मल हालेर त्यसको फल फल्छ। फल फलेपछि त्यसको फल खान पाइयो भने अनि ठुलो धर्म त्यही हो।
हुन्छ, हस्, धन्यवाद तपाईँलाई।